नमस्ते। एउटा प्रश्न जुन सायद हामी सबैले सोच्ने गर्छौं, यो पाप र दुष्टताको अन्त्य कहिले होला? आज हामी यही प्रश्नको उत्तर खोज्दैछौं, एउटा निकै गहिरो ईश्वरशास्त्रीय विषयमा डुबुल्की मारेर। हेडिजको वेदीको प्रायश्चित। सुन्दा अलि जटिल लागे पनि यसको पछाडिको विचार साँच्चै रोचक छ।
ल, सुरु गरौँ एउटा एकदमै आधारभूत प्रश्नबाट, हैन त? संसारबाट यो पाप र दुष्टता पुरै कहिले हट्छ होला? आज हामीले खोतल्न लागेको विषयको जड नै यही हो।
अब यो प्रश्नको उत्तर लुकेको छ प्रायश्चित भन्ने शब्दमा। तर प्रायश्चित भनेको हामीले सोचे जस्तो सामान्य माफी मात्रै होइन है। यो त एउटा गहिरो प्रक्रिया हो जसका दुईवटा पाटा छन्। पहिलो, यसले पाप गर्ने सम्भावनालाई नै जरैदेखि उखेल्छ र दोस्रो, जसले पाप गरिसके उनीहरूको न्याय गर्छ। भनेपछि यो एकैचोटि सफाई पनि हो अनि न्याय पनि।
यो अलिकति जटिल विषयलाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई छवटा भागमा हेर्नेछौँ। पहिले त प्रायश्चित भनेको के हो, त्यसपछि यो कहाँ कहाँ हुन्छ, अनि सबैभन्दा ठूलो बहस यो कहिले हुन्छ। त्यसपछि हेर्छौँ यसले मानिसहरूलाई कसरी छुन्छ, अन्तिम न्याय कस्तो हुन्छ र अन्त्यमा यो मुक्ति हो कि न्याय। आउनुहोस् सुरु गरौँ।
ल, हाम्रो यात्राको पहिलो पाइला, प्रायश्चित आखिर हो के त? सरल भाषामा भन्नुपर्दा यो पापलाई पुरै निर्मूल पार्ने प्रक्रिया हो।
त्यसो भए यो शुद्धिकरण र न्यायको काम कहाँ हुन्छ त? कुरा यहाँनिर रमाइलो छ। यो एउटै ठाउँमा हुँदैन, बरु दुई अलग-अलग ठाउँमा एकपछि अर्को गरेर हुन्छ। ती दुई ठाउँहरू हुन् स्वर्गमा रहेको पवित्र स्थान र पृथ्वीमा रहेको हेडिजको वेदी। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको एउटा निश्चित क्रम छ। पहिले स्वर्गको काम पूरा हुनैपर्छ, त्यसपछि मात्र पृथ्वीको पालो आउँछ। यो एकपछि अर्को हुने श्रृङ्खलाबद्ध प्रक्रिया हो।
हो, यही क्रमको कुराले चाहिँ एउटा ठूलो ईश्वरशास्त्रीय बहसलाई जन्म दिन्छ। त्यो पहिलो चरण यानि स्वर्गको पवित्र स्थानको प्रायश्चित वास्तवमा कहिले सकिन्छ त? यो प्रश्नमा चाहिँ ठूलै मतभेद छ। के यो पहिलो पुनरुत्थान भन्ने घटनामै सकिन्छ कि त्यसपछि आउने सात विपत्तिहरू पनि यही प्रक्रियाको हिस्सा हुन्? आउनुहोस् यी दुवै विचारलाई अलि नजिकबाट हेरौँ।
यहाँ दुईवटा मुख्य विचारहरू छन्। पहिलो विचारले के भन्छ भने पहिलो पुनरुत्थानसँगै स्वर्गको काम सकियो, त्यसपछि आउने सात विपत्तिहरू त पृथ्वीको लागि छुट्टै दोस्रो चरणको प्रक्रिया हो। तर दोस्रो विचार अनुसार होइन, ती सात विपत्तिहरू पनि स्वर्गकै शुद्धिकरणको अन्तिम भाग हुन् र त्यो नसकिएसम्म प्रायश्चित पूरा भएको मानिँदैन। अब यी दुई विचारहरूको पछाडिको तर्क के हो त? पहिलो दृष्टिकोणले भन्छ पहिलो पुनरुत्थानले परमेश्वरको व्यवस्थालाई सही साबित गर्छ, त्यसैले स्वर्गको काम त्यहीँ पूरा भयो। तर दोस्रो दृष्टिकोणको तर्क अलि फरक छ। उनीहरू भन्छन् धर्मशास्त्र अनुसार जबसम्म सात विपत्तिहरू सकिँदैनन् कोही पनि पवित्र स्थानमा पस्न सक्दैन। यसको मतलब त ती विपत्तिहरू पनि स्वर्गकै शुद्धिकरण प्रक्रियाको अभिन्न अङ्ग हुन्।
अब यहाँ यो कुरा स्पष्ट गरौँ। हामीले आज आधार मानेको स्रोतले चाहिँ पहिलो दृष्टिकोणलाई समर्थन गर्छ। त्यसैले अबको हाम्रो छलफल यही मान्यतामा आधारित हुनेछ कि पवित्र स्थानको प्रायश्चित पहिलो पुनरुत्थानमै पूरा हुन्छ।
ल, स्वर्गको कुरा त भयो, अब यसले हामी मानिसहरूलाई चाहिँ कस्तो असर पार्छ त? स्रोतका अनुसार विश्वास गर्ने भनिएकाहरूलाई पनि उनीहरूको विश्वासको प्रकृति र कर्मको आधारमा तीन फरक समूहमा बाँडेर हेरिन्छ।
पहिलो समूहमा पर्छन् धर्मीहरू, जसले आफ्नो विश्वासलाई बोलीमा मात्र होइन काममा पनि उतारे। दोस्रो समूह हो झुटा विश्वासीहरू, जसले मुखले त म विश्वास गर्छु भने तर उनीहरूको जीवनले त्यसको ठिक उल्टो देखायो। र तेस्रो र सायद सबैभन्दा चाखलाग्दो समूह हो नजाचिएकाहरू। उनीहरूले विश्वास त गरे तर आफ्नो विश्वासलाई प्रमाणित गर्ने मौका पाउनु अघि नै उनीहरूको मृत्यु भयो। उनीहरूको मनको साँचो कुरा चाहिँ एउटा अन्तिम परीक्षामा मात्रै थाहा हुनेछ।
अब हामी यो पुरै प्रक्रियाको अन्तिम र सबैभन्दा क्लाइम्याक्टिक चरणमा आइपुगेका छौँ। त्यो हो अन्तिम न्याय।
यो अन्तिम न्याय भनेको कुनै एउटा घटना मात्र होइन, बरु घटनाहरूको एउटा श्रृङ्खला हो। यसको सुरुवात पृथ्वीमा ठूला ठूला विपत्तिहरू खन्याइनुबाट हुन्छ। त्यसपछि दुष्ट शक्तिहरूको न्याय गरिन्छ, शैतानलाई कैद गरिन्छ र सबैको अन्त्यमा एउटा महान श्वेतो सिंहासनको न्याय हुन्छ। त्यही नै मृत्यु र दुष्टताको जडलाई नै आगोको झीलमा फालिन्छ, जसले सबै कुराको पूर्ण अन्त्यलाई संकेत गर्छ।
यो आगोको झील भनेको के हो त?
यो नै सबै हिसाब किताबको अन्तिम बन्दोबस्त हो। यो सृष्टिको त्यो अन्तिम शुद्धिकरण हो, जहाँ पाप र त्यससँग जोडिएको हरेक कुरालाई सदाको लागि, सधैँको लागि मेटाइन्छ।
अब यो सबै कुरालाई एकै ठाउँमा ल्याएर हेर्दा प्रायश्चितको अवधारणामा एउटा गजबको दोहोरो चरित्र देखिन्छ। यो एकै समयमा मुक्ति पनि हो र न्याय पनि।
हेर्नुहोस्, प्रक्रिया एउटै हो, तर त्यसको परिणाम हरेक व्यक्तिको लागि बिल्कुलै फरक हुन्छ। जसले मनैदेखि पश्चाताप गर्छ उसको लागि यो मुक्ति हो, एउटा नयाँ सुरुवात। तर जो आफ्नो पापलाई नै अँगालेर बस्छ उसको लागि यो त्यही पापसँगै हुने अन्तिम न्याय बन्न पुग्छ।
यो कुरालाई स्रोतमा रहेको एउटा भनाइले एकदमै राम्रोसँग प्रस्ट्याउँछ। यदि पाप त्यागिन्छ भने पाप मात्र मेटिन्छ, यदि त्यागिँदैन भने व्यक्ति त्यो पापसँगै मेटिन्छ। आखिरमा यो सबै व्यक्तिगत छनौटको कुरा रहेछ।
त्यसैले अन्त्यमा हामी फेरि त्यही प्रश्नमा आइपुग्छौं, प्रायश्चित मुक्ति हो कि न्याय? सायद यसको सही जवाब हो, यो दुवै हो। र हामीले कुन चाहिँ अनुभव गर्छौं त्यो हाम्रो आफ्नै रोजाइमा निर्भर गर्छ।